81 पुस 23 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। 2081, 1 नम्बरमा 2081 माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको राजधानी मनिलामा सञ्चालन हुने Workshop on Enhancing SAI CSO Engagement in the ASOSAI Region कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक श्री वामदेव शर्मा अधिकारीलाई सो चाहिँ कार्यक्रममा सहभागितालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 पुस 26 र 27मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेशबहादुर ठाडा मगर, श्री कुलबहादुर नेम्वाङ र श्री शम्भु सुवेदीको 1 वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि ननाघ्ने गरेर चाहिँ यो निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 फागुन 12 देखि 15 गतेसम्म इटलीको राजधानी रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालयका सचिव श्री विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निरीक्षकको रूपमा काम गर्ने गरी काजमा खटाउने पनि निर्णय भएको छ। अर्को निर्णय चाहिँ नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा परराष्ट्र मन्त्रालयका कायम मुकाम सचिव श्री अमृतबहादुर राईलाई बुढुवा गरी परराष्ट्र मन्त्रालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। अस्तिको हाम्रो बैठक छोटो थियो र निर्णय पनि थोरै थियो। यिनै निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा तपाईँहरू सहभागी भएर यी निर्णयहरू तपाईँहरूले प्राप्त गर्नुभएको छ। यसको लागि म सबैलाई चाहिँ धन्यवाद दिएर आजको यो मन्त्रिपरिषदको निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम सकिएको छ।